नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुननरसिंह केसी। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व प्रवक्ता, पूर्व सहमहामन्त्री, पूर्व मन्त्री, एउटा साँच्चै भन्ने हो भने बहुत धेरै अनुभव प्राप्त व्यक्ति। झन्डै 58 वर्ष उहाँले राजनीतिमा व्यतीत गर्नुभयो। राजनीति शास्त्रको एक समय प्राध्यापन पनि उहाँले गर्नुभयो। त उहाँसँग आज म समग्रमा उहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि भएको कारण, राजनीति शास्त्रको पनि राम्रो एउटा प्राध्यापक एक समयको भएका कारण र समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई जोडेर केही सूचनामूलक, केही विश्लेषणात्मक ढङ्गले म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
म अब विषयमा कसरी प्रवेश गरेँ भने, मानिसमा आशाको ठाउँमा निराशा बढोत्तरीमा छ। सरकारले त त्यो जनअपेक्षा आशालाई त्यो यथेष्ट भरमग्दुर अर्थात् त्यो आशालाई निराशामा परिणत गर्यो। प्रमुख प्रतिपक्षले पनि त्यस्तो अनुकूल वातावरण सिर्जना गर्न सकेन। फलत मानिस अन्यल, के हुने हो, कता प्रवेश गर्दैछौँ हामी भन्ने दृष्टिकोण बन्यो। कांग्रेस यत्रा धेरै काण्डहरू सार्वजनिक भएका छन्, सशक्त प्रतिपक्ष, सशक्त प्रतिकार प्रतिवाद जनताका माझमा गएर त्यो विषय उठान पनि यसकारण गर्न सकेको छैन। कांग्रेस पनि त्यसमा जोडिएको छ। बालुवाटार काण्ड, वाइट बडी, अब यो अर्को नयाँ आयो फेरि मोहम्मद अफ्ताब आलमको केस, कांग्रेसको सभापतिजीको स्टेटमेन्ट, फेरि पछिल्लो अर्को, यी समग्र हेर्दा मान्छेमा निराशा बढ्यो। यो जो उपलब्धि उपलब्धि भन्छ नि, यसमाथि पनि प्रश्न उठ्न थाल्यो। विकल्प त्यस्तो झट्ट केही देखिँदैन। सत्तापक्ष प्रतिपक्ष पनि यो स्थितिमा छ भन्ने दृष्टिकोण बनेको छ। तपाईँको दृष्टिकोणमा यो मैले जुन विषय उठान गरेँ अलि भेग जस्तो भयो, के ठान्नुहुन्छ, कसरी सोचिरहनु भएको छ, यहीँबाट सुरु गरेँ कृपया।
अब हेर्नुहोस्, संसारभरि कहीँ पनि लोकतन्त्रको अथवा प्रजातान्त्रिक व्यवस्थाको विकल्प भनेको अझ परिमार्जित र सुन्दर प्रजातन्त्र नै हो। हाम्रो बीचमा विकृतिहरू छन्, विकृति नभएको पनि होइन। नैराश्यता अहिले झन्झन बढेर गएको छ, किनभने दुईटा कम्युनिस्ट पार्टीहरू चाहिँ एकीकृत हुँदाखेरि एउटा चाहिँ के भने हामी प्रतिपक्षलाई चाहिँ त्यसको अप्ठ्यारो स्थितिको महसुस हुँदाहुँदै पनि देशले स्थिरता र स्थायित्व प्राप्त गर्न सक्छ र एउटा निश्चित गोरेटोमा चाहिँ नि दुई पार्टी तीन पार्टी को पद्धतिको राजनीतिक विकास हुन्छ भन्ने जुन आशा थियो, त्यो आशा एकपछि अर्को गरेर यो करिब करिब 2 वर्षको अवधिभित्र निराशामै परिणत भएको छ। तपाईँले प्रथम चरणमा जो नैराश्यपूर्ण परिस्थिति छ भन्ने कुरा जो भन्नुभएको छ, त्यसलाई म भन्छु कि चारैतर्फ आर्थिक, सामाजिक, सांस्कृतिक विचलनदेखि लिएर गएर हाम्रा मनोवृत्तिगत रूपले पनि एउटा शिथिलता आएको परिस्थिति छ। किनभने सरकारहरू परिवर्तन जबसम्म त्यो सरकारले संस्कार परिवर्तन गर्न सक्दैन, प्रवृत्ति परिवर्तन गर्न सक्दैन र त्यही पुरानो निरन्तरतामा पनि अझै झन् विकृति थप्ने खालको परिस्थितिले निराशा उब्जाउनु स्वाभाविक हो। तर यो निराशाबाट चाहिँ नि यो त लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धति भनेको गल्तीहरूलाई सुधार गर्दै परिमार्जित गर्दै अझ सुन्दर बनाउँदै अगाडि बढ्ने पद्धति हो। त्यो पद्धतिभित्र हामी छौँ। त्यसकारण निराशको नाममा निराश हुनु हुँदैन। त्यसलाई अझै कसरी सुधार गरेर चाहिँ हामी अहिलेको वस्तुगत यथार्थता, नेपाली जनताको माग, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, त्यसलाई संश्लेषण गरेर चाहिँ नि एउटा नयाँ बाटो नेपालको राजनीतिक दलहरू र खास गरी प्रमुख प्रतिपक्षले त्यतातिर गम्भीर भएर सोच्नुपर्ने दायित्वबाट हामी पन्छिन सक्दैनौँ। अहिले तपाईँले भने जस्तै प्रमुख प्रतिपक्ष चाहिँ नि यी सबै चिज चाहिँ नि निष्क्रिय त भएको होइन, तर जति क्रियाशील र उसले सशक्तता र जीवन्तता यी विभिन्न मुद्दाहरूमा, अहिले जुन मुद्दाहरू तपाईँले छोटकरीमा भन्नुभयो, चाहे वाइट बडी काण्ड भन्नुहोस्, 3.5 अरबभन्दा बढ्ता घोटालाको कुरा जग जाहेर छ। संसदको एउटा महत्त्वपूर्ण समितिले त्यसलाई चाहिँ नि छानबिन गरेर प्रस्तुत गरिसकेको स्थिति छ।
तर सरकार त्यसमा मौन छ। अब त्यसलाई चाहिँ नि त्यस्तै 33 केजी सुनवाला कुरा पनि हराएकै स्थिति छ भने एनसेल काण्डदेखि 4G काण्डसम्म छन्, बुढी गण्डकी काण्डदेखि हत्या हिंसा बलात्कारको त साम्राज्यकै रूपमा परिणत भइरहेको स्थिति छ। यो परिस्थितिमा सरकारमा देखेको अहङ्कार र जुन अधिनायकवादी शैलीहरू एकपछि अर्को प्रयोग गरिएको छ, त्यसले गर्दाखेरि प्रमुख प्रतिपक्ष र खास गरेर हामी नेपाली कांग्रेसमाथि अझ बढी दायित्व र नेपाली जनताले सुन्ने बुझ्ने देख्ने गरेर हामी यो विकृतिको विरुद्धमा सशक्त एउटा नयाँ प्रतिरोध अथवा आन्दोलनको तयारीमा छौँ भन्ने जुन वातावरण तयार गर्नुपर्ने हो, त्यतातिर हामी केन्द्रित पनि छौँ, हामी त्यतातिर गम्भीर भएर लागेकै छौँ र यो त्रुटिहरूलाई हामीले चाहिँ नि जहाँ जहाँ जे कमजोरी छ त्यसलाई सुधार्नुपर्छ भन्ने पक्षमै हो। मैले धेरै ठाउँमा यी भ्रष्टाचारका केसमा पनि लेखेको पनि छु, भनेको पनि छु। मैले आफ्नै पार्टीको केन्द्रीय कार्य समितिमा पनि भनेको छु कि लौडाको घटना 42 करोड कि कतिको घटना छ जस्तो लाग्थ्यो मलाई। त्यसमा चाहिँ नि यही अहिलेको प्रतिपक्षी तत्कालीन अहिलेको सरकार तत्कालीन प्रतिपक्षी एमाले 57 दिन सदन अवरोध गरे त इतिहास छ नि।
अवरुद्ध।
यो संसदीय व्यवस्थाको एउटा कालो अध्यायकै रूपमा त्यसलाई लिनुपर्छ। जनताको संसदलाई त्यत्रो लामो दिनसम्म चाहिँ नि शून्यतामा परिणत गर्नु ठिक थिएन लोकतान्त्रिक अभ्यासमा। तर हामीले यत्रा ठुला जघन्य भ्रष्टाचार केसमा 3 दिन किन संसद बन्द गर्न सकेनौँ भन्ने त मैले मेरो नेतृत्वसँग केन्द्रीय कार्य समिति त्यहाँ राखेको प्रश्न हो र लेखेको भन्छु, धेरै पत्र पत्रिका मेरा लेखहरूमा आएका भन्छ। यसमा म कमजोर भएको छैन भन्दिनँ, तर कमजोरीको बावजुद पनि एउटा कुरा गर्वसाथ के भन्छु भने नेपाली कांग्रेस जसले यत्रो लामो समय 104 वर्षको राणा शासनको जन्जिर तोड्नेदेखि यो 7 साल मात्रै होइन, 47 साल, 63 साल, 63 64 को सबै माओवादी हिंसात्मक द्वन्द्वको यो महाविकराल परिस्थितिलाई भनी समाधान गर्ने नेतृत्व गर्यो। त्यो पार्टी लोकतन्त्रको संवाहक पनि हो, संवर्धक पनि हो। त्यसभित्र देखेका नीतिगत, नेतृत्वगत, संरचनागत अथवा व्यवस्थापनका त्रुटिलाई हामीले हटाउनुपर्छ, हामी हटाउँछौँ र एउटा प्रतिपक्षको प्रभावकारी भूमिका अदा गर्ने प्रक्रियामा हामी छौँ। हामी अहिले चाहिँ नि अलिकति यो 14औं महाधिवेशनको तयारीले गर्दा त्यतातिर पनि बढी केन्द्रित भएका छौँ र हामीले यसलाई बुझेका पनि छौँ। र नेपाली कांग्रेस अहिले सङ्ख्यात्मक रूपले संसदभित्र कमजोर देखिए भने जनस्तरमा हामी कमजोर छैनौँ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
त्यो नयाँ पुस्तालाई अलि आकर्षित गर्न नसकेको हो कि जस्तो पञ्चायतकालमा जुन ढङ्गले तपाईँहरूले कार्यकर्ताजनलाई धारिलो बनाउनु भएको थियो नि, त्यो कार्यकर्ता एक हिसाबले अलिकति बुढ्यौलीतर्फ उन्मुख भएको, अलिक बुढो हुँदै गएको, नयाँ पुस्ता यो 62-63 पश्चात त्यो विचारवाद सिद्धान्तभन्दा नयाँ पुस्ता अलग ढङ्गले सोच्ने स्थितिमा प्रवेश गरेको, फलत अलि समस्यामा जाँदैछ कि, किनभने मानिस तेस्रो विकल्प तेस्रो विकल्प भने जस्तो कुरा गर्न थाले। यसकारण यी घटनाले के देखाउँछ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा आफै समस्याग्रस्त अवस्थामा छ, यी सारा बग्रेल्ती उनीहरूको छारष्ट बाहिर आएको छ। नेपाली कांग्रेस भित्रै पनि समस्या छ भन्ने कुरा घटनाले एकपछि अर्को देखाउँछ। तपाईँले पनि जसरी प्रस्तुत हुनुभयो त्यो नेतृत्वको त्रुटि त छ, व्यवस्थापकीय समस्या छ, तर पनि फेरि त्यही नेतृत्व पुनः हाबी हुने, उही स्थापित हुने कसरतमा भरमग्दुर सामदाम दण्डभेद सबै त्यहाँ प्रयोग गर्ने पक्का पक्की छ। गुट उपगुटको पनि त्यही स्थिति छ पार्टीभित्र। अनि त्यो कसरी सम्भव छ बताइदिनुहोस् त।
होइन, नेपाली कांग्रेसभित्र युवा जेनेरेसनको राम्रो वर्चस्व र प्रभावकारिता छ। म अहिले नाम चाहिँ नलिउँ, हामी कहाँ अत्यन्त सक्षम प्रभावकारी युवा पिँढी तयार भइसकेको स्थिति छ र युवाहरूमा होला व्यक्तिगत मतमतान्तर उहाँहरूकै बिचमा पनि होला, त्यसको बावजुद पनि व्यक्तित्व निर्माण नेपाली कांग्रेसभित्र जसरी भएको छ नयाँ पिँढीको, त्यो पिँढी भरपर्दो र आशा लाग्दो पिँढीको रूपमा हामीले लिएका छौँ। त अब बाँकी र यसलाई चाहिँ संयोजन गर्ने जहाँसम्मको सवाल छ, त्यो संयोजनको सवालमा पनि हामी गम्भीर छौँ। र मूल रूपबाट चाहिँ के हो भने जीवरामजी, म निरन्तर के भनिरहेको छु भने यो पार्टी रिफर्मको एजेन्डा चाहिँ नि देशको प्रमुख एजेन्डा हुन सकेन। पार्टीभित्रका सुधारहरू पार्टी स्वयं आफैमा पारदर्शी, विधिसङ्गत र संस्थागत रूपले चल्न सकेन। पार्टीभित्र चाहिँ नि सुशासन भएन भने त्यो पार्टीले देशलाई सुशासन दिन सक्दैन। गुड गभर्नेन्स भन्ने चिज चाहिँ नि त्यो स्थापित चाहिँ नि के छ भने घरदेखि लिएर समाज परिवारभित्र त्यो संस्कार र संस्कृतिको जुन निर्माण गर्नुपर्ने स्थिति हो त्यो चाहिँ हामी कहाँ कमजोरी देखियो। किनभने हामीभित्रै पनि नेपाली कांग्रेस तिनवटा तिनवटा ठुल्ठुलो आन्दोलनको लोकतान्त्रिक पद्धतिको निम्ति सङ्घर्ष गरेको यो इतिहास छ।
त्यो इतिहास त्यो एउटा सुन्दर छ तपाईँहरूको।
तर त्यो सुन्दर पक्षमा हामीले पद्धतिको निम्ति सङ्घर्ष गर्न त्यो जति लामो योगदान र त्याग गऱ्यौँ, तर प्रवृत्ति परिवर्तन हामीभित्र पनि गर्न सकेनौँ र प्रक्रियालाई लोकतान्त्रिक बनाउन सकेनौँ। त्यस कारण म चाहिँ नि निरन्तर रूपबाट एकातिर राष्ट्रिय समस्याहरूलाई प्रतिनिधित्व गर्दा गर्दै पनि यो पार्टी सुधारको अभियानमा म अहिले मात्रै होइन जीवरामजी, स्वयं गिरिजाप्रसाद कोइराला मेरो पिता तुल्य र मेरो कुनै प्रश्न नगरिकन मानेको नेता हुँ। उहाँको अघिल्तिर पनि म आफ्ना विमति र आफ्ना फरक स्वरहरू राख्थेँ। अहिले पनि म त्यही भन्दैछु, हरेक पार्टीभित्र आन्तरिक पार्टी सुधार अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। यदि आन्तरिक पार्टी सुधारबाट पार्टीलाई विधिसँग चलाउन सकेनौँ भने राज्यलाई विधिसँग चलाउन सक्दैन र विधिविहीनताले अराजकतातिर लिएर जान्छ, त्यसले चाहिँ नि सुशासन दिन सक्दैन। अहिले भइरहेको सरकारको स्थिति पनि त्यही हो, विधि एकातिर छ, उहाँहरूका दुई तिहाईका दम्भ र अहङ्कारले उहाँहरू आफ्नो ढङ्गले चाहिँ जो परिचालन गर्दै हुनुहुन्छ, त्यसले गर्दा एकपछि अर्को समस्याहरू देखिएका छन् र हामीभित्र पनि जुन देखिएका समस्या छन् हामीले धेरै सुधार गरेका छौँ। यसपालिकै विधानमा पनि धेरै वर्ष अगाडिदेखि निरन्तर कराउँदै आएको सामूहिक नेतृत्व पद्धतिलाई हामीले स्थापित गऱ्यौँ। सबै पदाधिकारीहरू निर्वाचन र निर्वाचितहरूको सङ्ख्याको मा वृद्धि, यी सब चिजले हेर्नुहोस्, यो democracy is a process, learning by doing mistake भन्छन् कि यस्तो प्रक्रिया नै यस्तो हो, गल्ती गर्दै जाने, त्यसलाई जनभावना र जनदबाब अनुसार चाहिँ सुधार गर्दै जाने पद्धति हो। हामी पार्टीभित्र पनि त्यो प्रक्रियामा भरमग्दुर आफ्नो ढङ्गले लागेकै छौँ। अब सरकार जहाँसम्म कुरा हो, सरकार त एकपछि अर्को गरेर पतनको दिशातिर उन्मुख छ। यो त्यसैले तपाईँले अघि नै भन्दा भए जस्तै चारैतिर नैराश्यताको जो स्थिति छ, त्यो नैराश्यतालाई सही ढङ्गले यी विभिन्न उठेका मुद्दाहरूलाई जसरी प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग भएका छन्, नभएकै चाहिँ होइन। यी सबै विषयवस्तुमा चाहिँ संसदमा पनि कुरा उठेका छन्, सार्वजनिक कुरा पनि उठेका छन्, तर यसलाई संस्थागत, सङ्गठित र सामूहिक राष्ट्रिय अभियानको रूपमा हामीले लिएर जान नसकेकै हो। त्यो लिएर जानुपर्छ, हामी लिएर जान्छौँ।
तिनवटा कुरा। एक, जुन खालको नेतृत्व नेपाली कांग्रेसमा छ, आगामी हुने भनिएको महाधिवेशन 1.5 वर्ष 2 वर्ष जति पछि होला, फेरि त्यही नेतृत्व पुनर्स्थापितको अन्तिम कसरतमा छ। एक। नम्बर 2, कांग्रेसको इतिहास असाध्यै सुन्दर छ, डेमोक्रेसीका लागि बहुत ठुलो लडाइँ लडेको, योगदान धेरै गरेको, तपाईँ नै झन्डै 58 वर्ष तपाईँले राजनीतिमा व्यतीत गर्नुभयो, यत्रो पढे लेखेको मान्छे सामान्य योगदान होइन। तर अब त्यो विगतको लाइसेन्स, विगतको जुन खालको अनुभव छ त्यसलाई मात्रै बेस बनाएर हेर्ने अवस्थामा नयाँ पुस्ता छैन भन्ने घटनाले कसरी देखाउँछ भने तपाईँहरूप्रतिको त्यो नकारात्मक भावनाहरू त्यो सडकमा यत्रतत्र, अर्थात् कम्युनिस्ट भन्नुहोस्, कांग्रेस भन्नुहोस्, अब हामीलाई यी विगतले छुँदैन है भन्ने दृष्टिकोण नयाँ पुस्ता त्यसरी राजनीतिबाट अलिक विकसित हुँदै अलग सोच्ने त्यस्तो अवस्था इन्फर्मेसन टेक्नोलोजीले त्यस्तो बनाएको छ। त्यसकारण यत्रा घटनाहरू जो घटिरहेका छन् नेपालमा, प्रमुख प्रतिपक्षले तपाईँले भन्न त भन्नुभयो, देखिने, जनताले सुन्ने बुझ्ने ढङ्गले हामी सशक्त प्रतिवाद प्रतिकार गर्छौँ, जान्छौँ भनेर जो भन्नुभयो, त्यो कुरालाई स्वीकार्न तयार छैनन् कि कसरी मान्ने भने?
होइन, स्वीकार्न तयार छैन भन्ने कुरासँग म सहमत छु। किनभने जनस्तरमा चाहिँ र कार्यकर्ता स्तरमा पनि अहिले खालि पार्टी एउटा सुनिश्चित अवधारणासहित आओस्, हामी जुनसुकै योगदान गर्न तयार छौँ भन्ने भावना व्यापक रूपबाट कार्यकर्ताहरूमा छ।
कृपया।
हो, हामीभित्र भएका आन्तरिक द्वन्द्वले अलिकति त्यसलाई कमजोर बनायो होला, नत्र कार्यकर्ता स्तरमा र जनताको स्तरमा र युवा र पुरानाहरूको बिचमा नि संयोजनको कमी चाहिँ नि म देख्दिनँ। अब यो हेर्नुहोस्, नेतृत्वमा प्रतिस्पर्धा भने त यो पोलिटिक्समा हुन्छ नै, प्रतिस्पर्धा नभएको त यो विचारमा, सिद्धान्तमा अथवा सोचमा कहिलेकाहीँ व्यक्तित्वमा टकराव हुने चाहिँ लोकतन्त्रको सौन्दर्यकै रूपमा लिनुपर्छ। किनभने लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। त्यो प्रक्रियामा युवा र पुरानाहरूको बिचमा पनि हुनसक्छ अथवा समकालीनहरूको बिचमा पनि हुनसक्छ। यसलाई चाहिँ नि यो प्रतिस्पर्धा र द्वन्द्व चाहिँ नि जीवनको अभिन्न अङ्ग हो। तर नेतृत्वले जहिले पनि त्यो द्वन्द्वलाई संयोजन गर्ने क्षमता राख्न सक्नुपर्छ। सबभन्दा ठुलो क्षमता त्यो हो। हामी कहाँ अहिले देखिएको कमजोरी के हो भने ती आफैभित्र देखिएका द्वन्द्व समाधान गर्ने क्षमता भएन, एक। र दोस्रो कुरा के छ भने हेर्नुहोस्, प्रतिस्पर्धामा उत्रिन त अहिले भइरहेको नेतृत्व पनि नयाँ चाहने नेतृत्वले पनि आफ्नो आफ्नो खालका अभ्यास गरे भने त्यो त लोकतन्त्रभित्रको संस्कृति पनि हो, धर्म पनि हो, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
तर डेमोक्रेटिक क्यारेक्टर अथवा प्रजातान्त्रिक लोकतान्त्रिक जो चरित्रको कुरा गरिन्छ नि, त्यस्तो छैन भन्ने कुरा सभापतिजीले त्यो युवाहरूका माझमा जुन आक्रोश जसरी त्यो जनाउनुभयो, जो अहिले त गजब छ नि, आम सञ्चार माध्यम त्यसमा पनि यो सामाजिक सञ्जालले जस्ताको तस्तै जसरी सार्वजनिक गर्छ, त्यो कसरी त्यो कांग्रेस एउटा प्रजातान्त्रिक लोकतान्त्रिक चरित्र आत्मसात गर्दै अघि बढेको छ भनेर मान्ने,
होइन, हेर्नु, स्वभावगत दृष्टिकोणले कोही मान्छेका कोही नेताका आफ्ना आफ्ना स्वभावहरू होलान्, म त्यतातिर जान चाहन्न। तर के छ भने त्यो संयोजन गरेर पचाउन सक्ने क्षमता चाहिँ नेतृत्वमा हुनुपर्छ।
त्यसको अभाव चाहिँ छ, तपाईँ महसुस गर्नुहुन्छ त्यो?
होइन, द्वन्द्व समाधान गर्नको निम्ति सबैलाई संयोजन र संयोजन गर्ने कला कौशलको अभाव त मैले देखेकै छु, म भनि नै रहेको छु।
कम्युनिस्टहरू के भन्छन् भने नि, कांग्रेसले तय गरिदिएको बाटो त्यही को पहिल्याएर हामी हिँडिरहेका छौँ। जो उदाहरणको रूपमा जस्तो अहिले यो प्रदेश प्रमुखहरूको जसरी चयन भयो, त्यो कांग्रेसकै नेतृत्वमा भएका बेला फट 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 आफ्ना अनुकूलका या मधेस केन्द्रितसँग पनि एउटा सहमति कायम गरेर जसरी मानिसहरू नियुक्त गर्ने काम कांग्रेसले विगतमा गर्यो, अहिले निकालिदिए, पद मुक्त गरिदिए, गलत्याइदिए, जे नाम दिनुहोस्, अनि आफ्ना फेरि नेतृत्व पङ्क्तिका खाँटी कम्युनिस्ट, खाँटी पूर्व एमाले, खाँटी पूर्व माओवादी, यसरी चयन भयो। अब कांग्रेस चाहिँ कस्तो अवस्था प्रवेश गर्यो भने गल्ती गर्यो भन्यो भने तिमीहरूले किन राख्या त हिजो आफ्ना कार्यकर्ताहरू भन्ने जवाफ दिने भयो। अब यो कांग्रेस आफै बोल्न नसक्ने स्थितिमा प्रवेश गर्ने हो क्या एकपछि।
होइन, त्यस्तो स्थिति पटक्कै
कृपया कृपया बताउनु त यो प्रदेश प्रमुखहरूको चयन, त्यहाँ माधवजी फेरि अर्को असन्तुष्टि, ए मेरो कोटै परेन, भागभन्डा त ओलीजी र प्रचण्ड मात्रै, यी दुईटा मात्रै हुन् नेकपा भनेको भन्ने। अब प्रतिपक्ष पनि कम्युनिस्ट नै हुन खोजिरहेछ, सत्ता पक्ष त छँदैछ।
त्यो
अब यो देखिएको दृश्यको कुराहरू कृपया।
होइन, यसलाई चाहिँ के छ भने उहाँहरूभित्रको आन्तरिक द्वन्द्व जो छ त्यतातिर म प्रवेश गर्दिनँ। तर कुरा के छ भने नेपाली कांग्रेसले को सरकारले संवैधानिक विधिअनुसार नै यी सभा के अरे प्रदेश प्रमुखहरू नियुक्ति गरे हो अघि। अब नियुक्ति गर्दाखेरि चाहिँ नि नेपालको संविधानको धारा 163(3) मा पदावधि 5 वर्षको हुनेछ, तर त्यस अगावै राष्ट्रपतिले पदमुक्त गरेकोमा बाहेक भन्ने लेखेकै छ। अब त्यो अनुसार चाहिँ नि के हो भनेदेखि संविधानलाई हेर्दाखेरि अक्षर र भावना दुईटालाई समग्र रूपले हेर्नुपर्ने हुन्छ। अक्षरमा त्यस्तो लेखिएको छ, तर त्यो सँगसँगै त्यसैको संविधानको धारा 165 मा हेर्नुभयो भनेदेखि कुनै प्रदेशको कुनै कारणवश प्रदेश प्रमुख नरहेको स्थितिमा अर्को प्रदेश प्रमुखलाई चाहिँ नि नहुन्जेलको निम्ति चाहिँ नि कार्यभार दिइनेछ भनेर लेखिएको छ। त्यसले चाहिँ नि के कल्पना गरेको छ संविधानको भावना भने प्रदेश चाहिँ नि प्रमुख को शून्यतामा रहनुहुन्न भन्ने संवैधानिक भावना हो। त्यो दृष्टिकोणले नै एकैचोटि 7 जनालाई हटाएर शून्यतामा राख्यो, संविधानका भावना विपरीत हो भन्ने मेरो ठम्याइ छ। र अर्कोतिर के छ भनेदेखि यो संवैधानिक पद हो प्रदेश प्रमुख भनेको। प्रदेश प्रमुखको ले संवैधानिक प्रक्रियामा कहाँ कुन खालका काम कारवाहीमा बाधा अवरोध गरेका छ भन्ने कुरा त अहिलेसम्म सार्वजनिक रूपबाट कहीँ कुनै ठाउँ देखा परेन। र फेरि नेपालकोमा त कुनै पनि लोकतान्त्रिक विधि र प्रक्रियामा के हुन्छ भने तपाईँलाई कुनै अभियोग अथवा तपाईँलाई पदमुक्त गर्नुभन्दा अगाडि तपाईँलाई डिफेन्स गर्नको निम्ति जो जसलाई हामी चाहिँ नि नेचुरल ल भन्छौँ, प्राकृतिक न्यायसङ्गत पनि उसमा पनि स्पष्टीकरण लिनुपर्ने हो, अथवा यो कारणले तपाईँले राजीनामा गरिदिनुहोस् भनेर भन्न सक्ने स्थिति थियो। राजीनामा गरेर चाहिँ पद मुक्त आफै स्वतः हुने स्थिति थियो। त्यो पनि नभएर र फेरि अर्को कुरा एउटा चाहिँ नि जीवरामजी, अहिले निर्वाचन घोषणा भइसक्यो होइन, निर्वाचन आचार संहिता लागू हुँदैन सरकारलाई, किनभने स्वतन्त्र निर्वाचन आयोग नै लोकतन्त्रको मेरुदण्ड हो।
कृपया कृपया। हो हो, ठिक।
जब देशमा निर्वाचन आचार संहिता प्रयोग भइरहेछ त्यो बेला भटाभट विश्वविद्यालयदेखि लिएर 7 प्रदेश प्रमुख एकैचोटि जुन हटाउने काम गरेको छ, त्यसमा चाहिँ नि खास गरी यो प्रदेश प्रमुखहरूको कुरामा चाहिँ नि एकातिर चाहिँ त यो आचार संहितालाई खिल्ली उडाएको छ,
संवैधानिक अङ्ग मौन रह्यो, निर्वाचन आयोग मुखदर्शक भयो यसको अर्थ।
निर्वाचन आयोग र सरकारको लाचार छायाको रूपमा देखा परेको छ र यो सरकारको हताश मानसिकता र अधिनायकवाद उन्मुख मनोवृत्ति अहिले एक्ज्याक्टली यो सरकार चाहिँ नि हुनसेन मोडलको कम्युनिस्ट स्थापना गर्नको निम्ति भर्खर 18 सालमा त्यहाँ निर्वाचन भयो, छन चाहिँ 18वटा 19वटा कति 21वटा पार्टी छन्, तर अरू पार्टी शून्य जम्मै हुनसेनको चाहिँ नि कम्बोडियन पिपुल्स पार्टी कै सर्वे सर्वा जस्तै त्यो मोडलमा उसले अन्तर्राष्ट्रिय परिवेश पनि बिस्तारै बनाउँदै अहिले प्रधानमन्त्रीको भिजिटमा भेनेजुएला र भियतनामकै मात्रै भेट्नुपर्ने स्थिति के हो? अहिले सिपिङकै विचारको चाहिँ नि यहाँ अहिले सम्झौता गरे, हामीलाई केही आपत्ति छैन। मार्क्सवाद भन्नुभयो उहाँहरूले, माओवाद भन्नुभयो, लेनिनवाद, स्टालिनवाददेखि चियो गोवेरावादी पनि हुनुहुन्थ्यो होला। यी संसारभरिका कुनै पनि वादबाट प्रभावित हुने सबैको आफ्ना आफ्ना अधिकारको कुरा हो। तर चीन हाम्रो मित्र राष्ट्र हो र चीनसँग हाम्रो निरन्तर रूपबाट नेपाली कङ्ग्रेसको वास्तवमा भन्ने हो भने विभिन्न पहिलो व्यक्ति हुनुहुन्थ्यो 2015 सालमा संयुक्त राष्ट्रसङ्घमा चीनलाई चाहिँ नि संयुक्त राष्ट्रसङ्घको सदस्य नदिकन मेनल्यान्ड चीनको सट्टा ताइवान भएर चाहिँ नि यो अहिलेको अन्तर्राष्ट्रिय परिवेशलाई चाहिँ नि यसले कोपअप गर्न सक्दैन भनेर एक चीन पोलिसी त सुरु नेपाली कङ्ग्रेसले गरे हो। त्यो चीनसँगको मित्रताको सम्बन्धमा हाम्रो काहीँ प्रश्नै छैन। तर सिपिङ विचार बोक्दा पनि हामीलाई टाउको दुखाएको कुरा थिएन। तर त्यसलाई चाहिँ नि दुईटा पार्टीको बिचको सम्झौता, त्यो सम्झौता अनि पछिल्तिर देशको प्रधानमन्त्री उभिया छन्, दुईटा देशकै सम्झौता हो कि जस्तो गरेर सम्झौता भएको छ। र अर्कोतिर मलाई कहिलेकाहीँ चिन्ता के छ भनेदेखि दुई तिहाईको रुलिङ पार्टीले एउटा मित्र राष्ट्र चाहिँ नि को विचारसँग सम्झौता गर्छ भने भोलि अर्को पार्टीले चाहिँ अर्को मित्र राष्ट्रका कुनै विचारसँग त्यसै गरेर सम्झौता गर्यो भने यो देश ध्रुवीकरणको सामाजिक र सांस्कृतिक ध्रुवीकरणको कुन बाटोतिर लाग्छ? त्यस्तो काम चाहिँ सरकारमा बसेर गर्नुहुन्छ। किनभने ल एउटा इक्जाम्पल म भनौँ, बीजेपीसँग अथवा राष्ट्रिय स्वयंसेवकसँग यहाँका कुनै दल अथवा केले चाहिँ नि सहमति गरेर एउटा नयाँ आन्दोलन सुरु गरे भने त्यो गर्न पाउने कि नपाउने? त्यो यो सरकारले त्यो बाटो खोलिदिए हो कि होइन? अनि त्यसले देशभित्र ल्याउने सांस्कृतिक ध्रुवीकरण अथवा चाहिँ नि धार्मिक ध्रुवीकरणदेखि जो अनावश्यक स्थिति निर्माण हुन्छ त्यसलाई कसरी हेर्ने? अथवा त्यो बेला चाहिँ नि यी चाहिँ नि अमुक देशको दलाल भनेर भन्न पाइने कि नपाइने? भन्थे त नेपाली कङ्ग्रेसले त्यसै गरेर कुनैसँग सम्झौता गरे भए त्यो नारा चाहिँ नि अहिले देशव्यापी हुन्थ्यो। त्यसैले नेपाली कङ्ग्रेसमा संयमता छ। नेपाली कांग्रेस प्रतिरोधी हुँदाखेरि पनि एउटा सीमाभित्र बसेर प्रतिरोध गर्छ, कमजोर होइन, होइन होइन, हामीसँग त्यो संयमता छ।
कमजोर भएपछि संयमताको विकल्पै भएन नि त, किनभने ऊ त एकपछि ऊ अभ्यास गर्दै रहेछ। यसको सारा तपाईँको कुरा सुन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा एक खाले अभ्यास गर्दैछ, परीक्षण गर्दैछ नेपाली जनलाई र प्रतिपक्षको तागतलाई पनि टेस्ट परीक्षण गर्दैछ।
त्यस कारणले म त्यो होइन, उहाँहरू अभ्यास चाहिँ नि तागतलाई होइन, उहाँहरूको जुन गङ्गोत्री शुद्ध भए न के अरे यो के सागर अथवा चाहिँ गङ्गा शुद्ध हुन्छ भनेर हामी भन्छौँ नि कहिलेकाहीँ।
यसको अर्थ
उहाँहरूको गङ्गोत्री त एकदलीय सर्वसत्तावादी के अरे चरणबाटै प्रारम्भ भयो प्रस्थान बिन्दु। अब उहाँहरू अहिले लोकतान्त्रिक क्यामाफ्लुज चाहिँ नि लगाइराख्नु भएको छ लोकतन्त्रको आवरणमा, उहाँहरू फेरि पनि जुन प्रस्थान बिन्दु हो त्यतातिर उन्मुख हुनुभएको छ र सर्वसत्तावादी सोचतिरै जानुभएको छ। अहिले भएका काम कारबाही र गतिविधि यो सातै प्रदेशको एकैचोटि हतासिएर जो निर्णय गरियो त्यो पनि त्यही हताश मानसिकताको स्थिति हो। तर त्यो उहाँहरूलाई संवैधानिक रूपले हेर्नुहोस्, भारतमा पनि एक्ज्याक्टली यही खालको मैले यसो पढेँ, यही स्थिति हुँदा हुँदैन त्यहाँको सर्वोच्च अदालतले के व्याख्या गरिरहेछ भन्दैन पर्याप्त कारण हुनुपर्छ हो, राष्ट्रपतिले हटाउन सक्ने हो। राष्ट्रपति भने के अरे सरकारको सिफारिस अथवा प्रधानमन्त्रीकै सिफारिस गर्ने हो, तर त्यसमा चाहिँ नि पर्याप्त कारण चाहियो, त्यो कारण त केही पनि छैन।
अब सवाल के रह्यो भने कृपया
र फेरि अर्को कुरा तपाईँलाई के भनौँ भने अहिले जसरी पुरापुर दलसँग ब्रान्डेड मान्छेहरू चाहिँ नि गभर्नरमा नियुक्त गरिएको छ, तर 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 काङ्ग्रेसले त्यसरी गरेका छैन।
नेतृत्व पङ्क्तिकै रहे सबै एज होनहार उनीहरूका कारिन्दा।
तपाईँ ती सातैजना मान्छेको पृष्ठभूमि हेर्नुहोस्, उनीहरू कति एकाडेमिक छन्, कति सामाजिक क्षेत्रमा अभियन्ताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका मान्छे छन्, कोही विधि विशेषज्ञको रूपमा थापित मान्छेहरू छन्, एक दुईजना राजनीतिक रूपले प्रतिबद्ध पनि परे होलान्, होइन भनेदेखि त्यसलाई अलिकति समाजमा हेर्दाखेरि निष्पक्ष व्यक्तित्वकै रूपमा चाहिँ नि काङ्ग्रेसले चयन गरेको थियो। तर अहिले हेर्नुहोस् त्यसको ठिक विपरीत छ।
अब सवाल के रह्यो भने सरकार गर्दै जाने, दुई तिहाई बहुमतको कुरा छ नि, उसको दुई तिहाई चाहिँ खुस्किन्छ कि जस्तो छ, यो महिनापछि सामान्य बहुमतमा झर्छ कि भन्ने उपेन्द्रजीको बहिर्गमनको मानिस कुरा गरिरहेछन्, त्यो उहाँहरूको आन्तरिक विषय हो, हेर्दै जाउँला। तर सरकार बहुमत प्राप्त छ, 5 वर्षसम्म कसैले चलाउन सक्ने अवस्था किन छैन भने उहाँहरू आफै द्वन्द्वका कारण टुट्नुभयो फुट्नुभयो भने एउटा स्थिति, अन्यथा काङ्ग्रेसले केही गर्न सक्ने स्थिति छैन।
होइन, हामी गर्न पनि चाहन्नौँ। म विचार तपाईँलाई भन्छु, यहाँ कहिलेकाहीँ
तर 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 खेल्न त खोजे जस्तो देखिन्छ।
होइन, कहिलेकाहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बाध्यताले सरकार निर्माण नहुन सक्ने स्थिति भयो भने प्रमुख प्रतिपक्षको नाताले सरकार निर्माण गर्न काङ्ग्रेसले सहयोग गर्नुपर्छ। तर पनि आउने यो 5 वर्ष सरकारमा कुनै हालतमा काङ्ग्रेस जानुहुन्न। काङ्ग्रेस यदि फेरि सहभागी भयो भने काङ्ग्रेसको जीवनमा अर्को ठुलो अभिशाप र गल्ती हुनेछ भन्न चाहन्छु म चाहिँ। त्यस कारणले हामी यो अहिले सरकारको विचलन गराउने सरकार परिवर्तनको खेला पटक्कै छैनौँ। बाध्यात्मक परिस्थितिले सरकार निर्माण गर्न हामी सहयोगी हुनु पर्यो भने संसदमा बाहिर बसेर सहयोगी हुन सक्छौँ, तर उनीहरूको बिचमा फुटाओस्, उनीहरूलाई खेलाउँ, खेलाएर चाहिँ आफू सरकारमा सहभागी हौँ, त्यतातिर न काङ्ग्रेसले सोध्छ न सोच्न हुन्छ, र यदि सोचेको खण्डमा चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ।
राजनीतिमा त त्यो भनिन्छ, भन्ने र गर्ने त अलग अलग हुँदैछ ट्याक्टिकल।
होइन,
अब यो मलाई एउटा बताइदिनु न, अब कस्तो देखियो भने सरकार गर्दै जाने, जे पाए त्यही गर्दै जाने या आफ्नो अधिकारको नाममा ऊ लाद्दै जाने, काङ्ग्रेस चाहिँ त्यो प्रतिक्रिया मात्रै जनाउने, क्रियामा प्रतिक्रिया जस्तो मात्रै देखियो। अब गर्नुहुन्छ चाहिँ के त बताइदिनुहोस्, किनभने सरकारको एकपछि अर्को गतिविधि हेर्दा टेर्नेवाला छैन, आफ्नै पार्टीभित्रको नेतालाई त ओलीजी टेरिरहनु भएको छैन भने तपाईँहरू बाहिरको प्रतिपक्ष काङ्ग्रेस त यसै भन्छ नि भन्ने दृष्टिकोण यसै बनिहाल्छ। र जो आगामी जो चुनावको जसरी कल्पना गरिएको छ 3 वर्षपछिको, तपाईँ अनुभवी पनि हुनुहुन्छ, त सरकारमा भएपछि के के हत्कण्डा प्रयोग हुन्छ र कसरी चुनाव जितिनुपर्छ त्यो पनि तपाईँ भुक्तभोगी नै हुनुहुन्छ। त्यसकारण कतै तपाईँहरूलाई यस्तो महसुस त भएको छैन कम्युनिस्टहरूसँग हामीले जसरी सहमति गऱ्यौँ, सहयात्रा गऱ्यौँ, 12 बुँदे दिल्ली सहमति हुँदै जुन ठाउँमा प्रवेश गरायौँ, हाम्रा कार्यकर्ताजनलाई यसरी काटिँदा मारिँदा पनि तिनीहरूलाई सारा चिजबाट हामीले अभयदान प्रदान गऱ्यौँ। तर यो बडा गल्ती गरिएछ है भने जस्तो त्यस्तो महसुस त भएको छैन।
होइन, हेर्नुहोस्, इतिहासतिर फर्केर त यता हेर्न थाल्नुभयो भने आफ्नै जीवनमा त अस्तिको कुरा चाहिँ नि यसो हिसाब गर्दा त्यो चाहिँ नगरे भए हुने जस्तो लाग्छ। यत्रो लामो ऐतिहासिक क्रममा विश्लेषण गर्दाखेरि धेरै गल्ती, कमी, कमजोरी, त्रुटि नभएको होइन, भएकै छन्। तर त्यसको बावजुद पनि हामीले असल उद्देश्य लिएर देशको हितको निम्ति गरेका हौँ। किनभने रक्तपातपूर्ण राष्ट्रिय अवस्था र परिस्थिति जुन थियो त्यो परिस्थितिबाट देशलाई उन्मुक्ति गराउनु नेपाली कांग्रेसको नेतृत्वको त्यो बेला दायित्व थियो। त्यो दायित्व पुरा गर्ने सिलसिलामा हामीले धेरै कन्सेसनहरू दियौँ, दिएकै हो। त्यसबाट कांग्रेस पार्टीलाई चाहिँ नोक्सान भएको पनि हो। तर त्यसको बावजुद पनि के छ भने देश एउटा स्थायित्व र स्थिरताको दिशामा अगाडि बढ्छ भनेदेखि त्यसलाई हामीले पचाउनुपर्छ। गिरिजाबाबुले भन्नु पनि भएको थियो संविधान सभाको पहिला निर्वाचन हामी हार्दैछौँ भन्ने थाहा हुँदा हुँदै पनि यदि देश जित्यो र देशमा शान्ति थापना हुन सक्यो भने त्यो नै उपलब्धि मान्नुपर्छ भनेर यी कुराहरू नबुझेको होइन। तर अलिकति हामी केही कुरा केहीको आशमा अनि देशको हिंसात्मक गतिविधिको निरन्तर नरहोस् भन्ने त्रासमा अनि केही राष्ट्रिय केही अन्तर्राष्ट्रिय परिवेशबाट हामी केही न केही बाँधियौँ। अब त्यस्तो परिस्थितिबाट जे उब्जिएको छ अब यसलाई संस्थागत सुदृढीकरणको दिशामा कसरी जाने भन्ने चिन्तामा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। विगतलाई कोट्याउनुपर्छ, केलाउनुपर्छ, त्यसबाट अनुभव लिनुपर्छ, तर त्यसै पश्चाताप गरेर समय बर्बाद पनि गर्नुहुन्न।
ठिक, तपाईँको यसमा म विमति जनाउन्न यस तपाईँको जवाफ उप। मलाई एउटा बताइदिनुहोस् त, कांग्रेस लामो समयदेखि यो देशमा राजनीतिक अगुवा निर्णायक भूमिका निर्वाह गर्यो, सरकार चलायो, अनुभव छ। कम्युनिस्टहरू बल्ल बल्ल 2 वर्ष अहिले बहुमत प्राप्त, पहिले 9 महिना 9 महिना 9 महिना मनमोहनजीको, माधवजीको, अरू अरूको यस्तै प्रचण्डजीले पनि केही समय चलाए, बाबुरामजीले पनि चलाए, यी सबै यसरी जान्छ अघि। तर जुन हिजो जुन लोकप्रिय नारा थियो नि, संविधान सभा एकदम ठुलो चिज जसको कारण यो जनताले हामीलाई मत जाहेर गर्नुपर्छ भने जुन लोकप्रिय नारा थियो, अनि धर्मनिरपेक्षता आहा कत्रो ठुलो चिज ल्याइयो, त्यो जुन नारा थियो लोकप्रिय थियो एक समय। अनि गणतन्त्रमा प्रवेश गर्ने कुरा त्यो असाध्यै लोकप्रिय थियो। अब यी जुन नारा हिजोका थिए यी सबै भुत्ते भइसके। अब यी नाराले जनतालाई कुनै आकर्षित गर्ने, मोहित गर्ने, आहा त्यो कुनै प्रिय हुने मायालु नारा रहेनन्। अब कांग्रेस नयाँ ढङ्गले यो कम्युनिस्टसँग के नाराबाट भिड्छ? किनभने उनीहरूसँग त सबै चिज प्राप्त छ, पुँजी छ, सरकार छ, साधन स्रोत छ, एक ढङ्गका सबै खाले मानिस पनि पालित पोषित छँदैछन्। भोलिका दिनमा भिड्ने तपाईँहरूको अर्को खाले परिस्थिति होला। कुन चाहिँ त्यस्तो नारा जसका कारण नेपाली जनले कांग्रेसलाई मत दिनुपर्ने, कम्युनिस्टलाई नदिनुपर्ने? तेस्रो त केही विकल्प हामी देखिरहेको छैनौँ। भोलि उदाउला नउदाउला, होला नहोला, या भएकै भुरे टाकुरे मिलेर अर्को बनाउलान्, त्यो अर्को छँदैछ। के गर्ने बताउनुहोस् त, के त्यस्तो नारा छ जसले कांग्रेसलाई नेपाली जनले मत दिने?
होइन, सुन्नुहोस्, होइन, एउटा त नेपाली कांग्रेस निरन्तर रूपबाट लोकतन्त्रका आधारभूत विश्वव्यापी रूपबाट स्वीकृत जो सैद्धान्तिक अवधारणा छ त्यसलाई नै बोकेर हिँडेको पार्टी हो। र त्यसका मूल संक्षेपमा भन्नुपर्दा विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति, जनताका मौलिक अधिकार, प्रेस स्वतन्त्रता र स्वतन्त्र न्यायपालिका, यो नै नेपाली कांग्रेस र लोकतन्त्रको आधारभूत जो मेरुदण्ड हो, त्यो नै हाम्रो निरन्तर स्थापनाकालदेखि हामीले जो सङ्घर्ष गरेर आयौँ हाम्रो मूल नारा चाहिँ त्यही हो। त त्यसमा अहिले जुन विचलन आएको छ, सुशासनका नाममा भ्रष्टाचार, व्यभिचार र कर भारको नाममा चाहिँ गाउँपालिकादेखि प्रदेश, प्रदेशबाट केन्द्रसम्म करका जो भारहरू थिचेका छन् र ती करका भारहरू जनतालाई बोक्दा बोक्दै पनि त्यो करको प्रतिफल चाहिँ जनताले पाउन नसकेको स्थिति छ।
बहुत ठिक, बहुत ठिक।
त्यतातिर नेपाली कांग्रेसले ग्रासरुट लेभलदेखि नै एउटा नयाँ, एउटा त लोकतान्त्रिक सर्वमान्य अवधारणा र दोस्रो सुशासन जो अहिले हुन सकेका छन् त्यो पक्ष, करको भारबाट जनता जोले उन्मुक्ति पाउनु, कर तिर्नुपर्छ, जस हरेक नागरिकले कर तिर्नुपर्छ, हरेक देशमा हुन्छ, तर साउथ एसिया सबभन्दा बढ्ता करको भार चाहिँ नि नेपालमा छ भनेर भनिन्छ।
त्यो स्थितिबाट उन्मुक्ति सँगसँगै सुशासन र वैकल्पिक रूपबाट हामी देशलाई चाहिँ नि यो जुन संयोजन गर्ने क्षमता नेपाली कांग्रेसमा छ। नेपाली कांग्रेस अहिले पनि आवश्यकता पर्दाखेरि चाहे उत्तर दक्षिणका छिमेकीहरू हुन्, चाहे चाहिँ नि विश्व समुदायसँग होस्, चाहे चाहिँ नि युरोप र अमेरिका होस्, चाहे देशभित्र रहेका विभिन्न धर्म संस्कार संस्कृतिको बिचमा संयोजन गर्ने जुन शक्ति र क्षमता राख्दछ, त्यो क्षमतालाई सङ्गठित रूपले बोकेर यो कम्युनिस्ट लोकतन्त्रको विकल्प हुन सक्दैन। यो लोकतन्त्र चाहिँ नि को नाममा लोकतन्त्रको आवरण र जामा भिरेर कम्युनिस्ट शासन जुन उन्मुख छन् त्यसलाई तोडेर विशुद्ध लोकतान्त्रिक पद्धति, नेपाली जनताको समृद्धि, सामाजिक न्याय र सामाजिक सांस्कृतिक एकता कायम गर्ने दिशामा काङ्ग्रेसले एउटा सशक्त आफूसँग भएका अहिलेसम्मका धारणाहरूलाई पनि एकीकृत गर्दै नयाँ दृष्टिकोण लिएर अगाडि बढ्नुपर्छ। बढ्छौँ हामी र हामीसँग चाहिँ नि अहिले केही कमजोरी देखिए पनि यी सबै चिजको र अर्को कुरा चाहिँ के छ भने म त जहिले पनि त्यो पक्षमा छु, कम्युनिस्ट विरोधी सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकै ठाउँमा बस्ने र सबैले सबैलाई सम्मान गर्ने परिस्थिति र परिवेशको निर्माण हुनुपर्ने जरुरी छ कम्युनिस्टहरूसँग लड्दाखेरि। त्यतातिर हामी र हाम्रो नेतृत्वको ध्यान चाहिँ नि त्यो सन्तुलन, समन्वय, संयोजन र नेपाली कांग्रेस लोकतन्त्रको संवर्धक शक्तिको रूपमा 2003 सालदेखि स्थापित भएर जो सङ्घर्ष गर्यो उसले सबैलाई एउटा अम्ब्रेला दिएर चाहिँ नि एकीकृत गरेर नयाँ आन्दोलनमा जानुपर्छ। न त कम्युनिस्टसँगको लडाइँ चाहिँ नि तपाईँले भने जस्तो मेरा पनि अनुभव छन्, चर्कै हुन्छ। किनभनेदेखि म तपाईँलाई अहिले मेरा साथीहरूका लोकतन्त्रवादले निराश हुनुपर्ने त केही स्थिति देख्दिनँ। बङ्गलादेशको वार अफ इन्डिपेन्डेन्ट पछि अटल बिहारीजीको मुखबाट रणचण्डी रणचण्डी भनेर चाहिँ नि इन्दिरा गान्धीलाई निस्क्यो। उनी यत्रो ठुलो ख्याति प्राप्त गरिन्। मलाई लाग्छ मेरो सम्झना भएसम्म इन्दिराजी नै पहिलो व्यक्ति हो जसले निक्सनको डिनरलाई रेजेक्ट गरेका थिइन् अमेरिकासँग। त्यो सम्बन्ध राखेर पनि भारतलाई चाहिँ नि को व्यक्तित्व स्थापित भएको व्यक्तित्व सबैतिर प्रदेशमा चुनावमा बचर्स लिने एक छत्र गर्दा नि वेस्ट बङ्गाल सकिन।
कम्युनिस्टहरूसँग भेट्नलाई।
त्यस कारण तर वेस्ट बङ्गालको हालत सम्पूर्ण भारतका प्रान्तहरूमध्ये सबभन्दा बुढी हालतमा आर्थिक स्थिति रह्यो, त्यो पनि नेपाली जनताले त बुझिया छन्, देखाएका छन्, छिमेकी हो। त्यस कारण कम्युनिस्टबाट नारा र सपना बाँडिन्छ, वास्तविक आर्थिक विकास र नीति हो निर्माणको प्रक्रियामा चाहिँ यी हावादारी हुन् भन्ने त स्थापित त त्यहीँबाट पनि भएको छ। 34 वर्ष कि 33 वर्षपछि यो सबै चिजलाई संयोजन गर्ने बुद्धि भएका पनि काङ्ग्रेसभित्र छन्, योगदान दिएका पनि छन्, प्रभावकारी युवकहरू पनि छन्। खालि हामीसँग सम्पूर्ण शक्ति हुँदा हुँदैन त्यसलाई संयोजन गरेर प्रयोग गर्ने कुरामा तपाईँले जति भने पनि मै हो भन्छु, हामी कमजोर नै भइरहेछौँ। तर फेरि पनि भन्छौँ हामी त्यसलाई सबै संयोजन गरेर सबै शक्तिलाई पनि सकेसम्म संयोजन गरेर कम्युनिस्टहरूको शासन पद्धतिलाई निर्वाचनै मार्फत
त्यो जोइन्ट मुभमेन्टको तपाईँहरू केही कसरत पनि गर्दै हुनुहुन्छ। साना दल जो तपाईँले धर्म संस्कृति आन्तरिक तागतको पनि कुरा गर्नुभयो, बाह्य पक्षहरूको पनि कुरा गर्नुभयो, त केही नयाँ कसरत तपाईँहरू गर्दै हुनुहुन्छ मुभमेन्टको?
कसरत त अहिले कसरत त गरेका छैन। अब हाम्रो नेतृत्व अब आफैभित्र अल्मल्या देख्छु, त्यो कसरत हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण हो। 14औं अधिवेशनपछि हामी त्यसलाई प्रारम्भ गर्छौँ।
तर अब नेतृत्व हो, नेतृत्व त फेरि त्यही पुरानै पक्ष पुरानै मानिस फेरि कसरत गरिरहेछन् आफू स्थापित हुने, अनि कसरी त्यहाँ त्यो पार्टीलाई कसरी तपाईँहरू त पन्जाबाट मुक्त गराउनुहुन्छ?
ए जीवराजी, आफू स्थापित हुन कसले कसरत गर्दैन? त्यस कारण जसले मेरो पार्टीभित्र सभापतिदेखि कसैले पनि कसरत गरिरहेको छ भने त्यसलाई म अनुचित चाहिँ भन्दिनँ, कसरत गर्छन् आफूलाई स्थापित गरेर। तर त्योभन्दा बढ्दा यत्रो ठुलो जमात
कसरत मात्रै होइन कि अब कार्यकर्ताहरू नै पक्का पक्की त्यही फलानाले जित्छ, मैले नाम लिइनँ है, किनभने यो पक्ष यसरी विभाजित छ, उसैले जित्छ अनि काङ्ग्रेस गयो भन्छ।
होइन, अब होइन सर, होइन ठिक छ, कार्यकर्ता होइन, अब काङ्ग्रेस गयो भन्ने भन्छन् भने त ती पनि त परिवर्तन होला नि, काङ्ग्रेस त जानुहुन्न भन्ने मानसिकता होला नि त। त्यसलाई हामीले खालि परिचालन गर्न सकिरहेको छैनौँ भनौँ न।
अब यो समग्र जुन राजनीतिक तस्बिर, राजनीतिक अवस्था, आन्तरिक अवस्था, परराष्ट्र मामिलाका पनि कतिपय विषय, छिमेकीहरूसँग विषयलाई नै हामीले उठान गऱ्यौँ, यहाँले बडा राम्ररी नै सम्बोधन गरिदिनु भयो।
तपाईँको भ्रमले चाहिँ के भन्छ त? मानिस के प्रश्न गर्न थाले भने ए चल्छ त यसरी मुलुक, किनभने महँगीको भार बढोत्तरीमा छ, आय आर्जनमा वृद्धि केही छैन, विकासको नाममा यसै सहरी क्षेत्रमा बस्ने सोकल अलिकति बुद्धिजीवीहरूलाई यसो ढाँटढुँट खालको विकास बाहेक केही छैन, उद्योग धन्दा व्यवसाय आयातमुखी छ, हामी निर्यात गर्ने अवस्थामा छैनौँ, युवा जनशक्ति पलायन बढ्दो दौडेको दौडे विदेश जाने यात्रा मात्रै छ युवा जनशक्ति। यसरी चल्दैन बाबा ठाकुरे, यसको के हो गर्ने भन्ने दृष्टिकोण मानिसमा छ कि?
होइन,
तपाईँको भ्रमले चाहिँ के भन्छ त? यो मानिस त सिस्टमसँग पनि प्रश्न उठाउँछन् कि यो कतै, किनभने जुन सिस्टममा हामी अभ्यास गरिरहेका छौँ यसकै बारेमा प्रश्न, तपाईँ राजनीति शास्त्रको एउटा अब्बल दर्जाको होनहार उस समयको विद्यार्थी, प्राध्यापन पनि तपाईँले गर्नुभएको कारण बेलायतै समस्याग्रस्त अवस्थामा छ, भारतमै त्यो डेमोक्रेसीको नाम त्यस विषयले त्यहाँको मुद्दालाई सम्बोधन गरेर जनतालाई आकर्षित गरेको छैन, त्यहाँ धर्मको विषय प्राथमिकता पर्न थालेको छ। अमेरिकाले अमेरिकी प्याट्रियोटिजम अर्थात् त्यहाँको राष्ट्रवादको कुरा गरेर त्यहाँ त्यसरी ट्रम्पको उदय भएको छ, रुसको त्यस्तै छ। यी सबै हेर्दाखेरि चीन त्यसरी त्यो एक ढङ्गले, तपाईँ फ्रान्सकै पनि त्यस्तो उदाहरण दिन सक्नुहुन्छ। यो सिस्टमले नै काम गर्न छोडेको हो कि विश्व सन्दर्भको म कुरा गरिरहेको छु, त्यसकारण समस्या आउने हो कि भन्ने
सिस्टमले काम गर्न खोज्या होइन, तर वर्ल्ड वेब छ नि, ग्लोबल वेब छ नि, अहिले तपाईँले भने जस्तै राष्ट्रिय धर्म संस्कार संस्कृति अथवा त्यसलाई चाहिँ नि अलिकति कन्जर्भेटिभ भन्नुहोस् अथवा दक्षिणपन्थी भन्नुहोस्, त्यो सोचहरू चाहिँ नि हाबी नभएको होइन। अमेरिकामा ट्रम्पको पनि त्यही हो, फ्रेन्चदेखि लिएर अहिले विभिन्न अन्तर्राष्ट्रिय स्थितिमा पनि त्यो वेब चाहिँ अलिकति बढ्या देखिन्छ, नबढेको होइन। म कहिलेकाहीँ चाहिँ कन्जर्भेटिभ हुनु भने चाहिँ नि कन्जर्भेटिभ शब्दलाई नराम्रो दृष्टिकोणले हामी व्याख्या गर्छौँ, तर आफ्ना संस्कार संस्कृति परम्परालाई कन्जर्भ गर्ने, संरक्षण गर्नेलाई कन्जर्भेटिभ भन्ने हो, त्यो आफैमा नराम्रो होइन। त्यसकारण हामी हाम्रो संस्कार संस्कृति परम्परा र मान्यताहरू जो छन् त्यसबाट विमुख भएर आफ्नै इतिहास संस्कार र संस्कृति तोड्ने, आफ्नै राष्ट्रिय विभूतिहरूको शालिग फोड्ने अनि नयाँ नेपाल बनाउँछु भन्ने कुरा म जहिले पनि विरोधी हो। त्यसलाई त्यो संयोजनै गरेर जानुपर्छ। हामीले जे जति गऱ्यौँ त्यो अहिले पनि जुन ढङ्गको परिस्थिति देखिया छ, स्वयं राज्यले चाहिँ नि संयोजन गरेर क्रिस्चियनिटीलाई विकसित गर्ने गरेर होली वाइन काण्ड भयो, त्यसपछि नेपाली जनमानसमा एउटा तिखो प्रहार भएको छ। हो, म पनि धार्मिक समतामा सर्वधर्म समभावमा विश्वास गर्छु। म आफू हिन्दू हुँ, तर मेरो विश्वास सर्वधर्म समभावमै हो। सबै कुनै पनि धर्मले भोलि मलाई नै आमन्त्रण गर्यो भने पनि म मेरो धर्मभन्दा बाहिर पनि उपस्थित हुँला। तर राज्यले जुन खालको चाहिँ नि गतिविधि गर्यो त्यसको प्रभाव चाहिँ नि अन्य धर्म र खास गरेर हिन्दू धर्मावलम्बीहरूलाई पर्यो। मैले अघि नै तपाईँलाई अलिकति सङ्केत गर्न खोजे पनि सी विचारको स्कुल चाहिँ सत्तारूढ पार्टीले सम्झौता गर्यो। यही विचारसँग चाहिँ नि हाम्रो दक्षिणी मित्रसँग अर्को पार्टी अथवा कुनै पार्टी ठुलो सानो संस्थाले गर्यो भने पाउँछ पाउँदैन। यी सबै चिजमा चाहिँ नि हतारमा चाहिँ नि काम गर्ने फुर्सदमा पछुतार हुँदैन। हाम्रो राष्ट्रिय संवेदनशीलता अत्यन्त जटिल छ। त्यो संवेदनशीलतालाई यो सरकार राष्ट्रवादिताको नाममा एकपछि अर्को चुक्दै गएको छ। यसले एउटा बडो ठुलो असामञ्जस्य परिस्थिति निर्माण हुने भविष्यतिर धकेलिरहेछ सरकारका गतिविधिहरूले।
त्यो गतिविधि है। तर फेरि म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एउटा मात्र एकदम छोटकरीमा जवाफ दिनु होला। कम्युनिस्टहरू के भन्छन् भने यो सारा सिकाएको त हामीलाई काङ्ग्रेसले नै हो बाबा। काङ्ग्रेस 7 सालको मुभमेन्टमा पनि काङ्ग्रेस कसरी प्रस्तुत भयो, अनि 17 सालपछि कसरी प्रस्तुत भयो, कहाँ कहाँ सम्झौता गर्दै हिँड्यो, 46मा कुन पक्षले काङ्ग्रेसलाई पुट दियो, 62-63मा 12 बुँदे गराउनमा काङ्ग्रेसको कस्तो भूमिका रह्यो, अनि त्यसका लागि चाहिँ ठिक, अनि हामीले चाहिँ सी या अर्को फीवाला या अर्कोतिर जाँदा के फरक पर्छ र भन्ने दृष्टिकोण त बन्ने भयो नि त उनीहरूको।
हेर्नुहोस्, होइन, सिपिङ विचार चाहिँ नि चिनिया परिवेशमा लागू भएको छ। प्रगति र उन्नति अहिले विश्व समुदायमा एउटा सशक्त शक्ति सम्पन्न राष्ट्रको रूपमा विकास भएको छ, त्यो विचारैसँग हाम्रो विपरीत होइन। तर यसरी औपचारिक रूपले सम्झौता गरेर देशको प्रधानमन्त्री कार्यपालिका प्रमुख उपस्थित कहिले कुन बेला भएको छ? यसले जुन खालको देखाउन खोजेको छ नि, विचार त सबै बोकेर अब हाम्रा समाजवादीहरू हाम्रै पार्टीभित्र चाहिँ नि लोहियाको समाजवादबाट प्रभावित थिए, कति गान्धीवादी विचारबाट प्रभावित थिए, कति नेहरूजीको विचारबाट प्रभावित थियो। तर हामीले के इन्डियन कङ्ग्रेसको नेहरूवादसँग सम्झौता गऱ्यौँ, लोहियावादसँग यसको सम्झौता गरेर चाहिँ नि पम्प एन्ड सो गरेर एकदम प्रचार प्रसारमा उत्र्यौँ। अब यो त सम्पूर्ण विश्व चाहिँ अहिले ग्लोबल भिलेजको रूपमा परिणत भइसकेको छ, विश्वग्रामको रूपमा। एक अर्कामा निर्भर होइन, हामी परस्पर निर्भर छौँ। झन् छिमेकीहरू त सँग त परस्पर निर्भर हुने नै भयो, उनीहरूसँग राजनीतिक, सामाजिक, आर्थिक निर्भरताहरू रह्यो होला त्यो इतिहासको क्रममा। तर यो यत्रो ठुलो राष्ट्रवादी नारा दिएर आएको सरकार, यसले पहिला के गरे भनेर पहिलाका गर्नेहरूको चाहिँ नि ठिक बेठिक नछुट्याइकन पछि पछि लाग्ने कि आफूले म चाहिँ यसरी गर्छु भनेर गर्ने। र फेरि एउटा कुरा के छ भनेदेखि पहिलोले गल्ती गर्यो अब म पनि गर्न पाउँछु भनेर त्यो गर्न पाइँदैन। पहिलोको गल्तीको दण्ड त समाजले कानुनले के दियो पाइसक्यो, सुध्रिने त्यो त तपाईँले पहिला कुनै मान्छेले ज्यानमारा मुद्दामा बच्यो मैले नि मार्नुहुन्छ भन्न त पाइँदैन नि त।
पाइसके होइन, सुध्रिने कुरा भयो। ठिक ठिक ठिक, तपाईँकोमा विमति जनाइन। म केही विषय कुरा गर्न चाहन्थेँ, तर राजनीतिक अस्थिरता छ, तरल अवस्थाबाट नेपालको राजनीति र समग्र समाज गुज्रेको छ। यसलाई थप सम्बोधन गर्न नसके प्रतिकूल अवस्था, अप्ठ्यारो अवस्था आउन सक्छ भन्ने चाहिँ महसुस चाहिँ तपाईँहरूले गर्नुभएको छ है।
होइन, मलाई चाहिँ व्यक्तिगत महसुस चाहिँ यदि यो वर्तमान नेपाल कम्युनिस्ट पार्टीको सरकार यसै गरी जाने र हामी सशक्त रूपले त्यसलाई प्रतिवाद गरेर विकल्पको रूपमा नउभिने हो भने यो देशमा कहीँ साना साना जातीय क्षेत्रीय द्वन्द्व र विभिन्न खालका यो अराजकताको स्थिति देश जान्छ कि भन्ने चिन्ता चाहिँ मलाई छ है। तपाईँ ब्रह्मबाट भन्नुहोस् भन्नुभयो, मैले ब्रह्मको कुरा भन्दै यदि हामी विकल्पको रूपमा काङ्ग्रेसले गर्न सकेन भने यो अराजकतावादी उग्र दक्षिणपन्थी उग्र वामपन्थी समूह अथवा चाहिँ नि यो विभिन्न दबाब समूहको अराजकतापूर्ण परिस्थितिहरू चाहिँ जन्मन सक्छ देशमा।
ब्रह्मको कुरा भन्।
त्यसलाई विकल्प दिने भने फेरि काङ्ग्रेस मात्रै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुननरसिंह केसी, नेपाली कांग्रेसका नेता, समसामयिक राजनीतिक मुद्दालाई सम्बोधन गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।